हिजोसम्म हामीले भगवानका ती दिव्य वाणीहरू सुन्दै आयौँ। श्री सूतजीले 88,000 ऋषिहरूलाई जुन कथा सुनाउनु हुँदै थियो, श्रवणम कीर्तनम शम्भो मननम च महत्तरम त्रयं साधनमुक्तं च विद्यते वेदसम्मतम। यी विषयहरूलाई जब बताउनु हुँदै थियो, सर्वप्रथम त आज तृतीय दिवसमा यो भूमिलाई वन्दना गर्दै, आवाहित देवी देवतालाई वन्दना गर्दै हामी आज तृतीय दिवसको यो कथालाई प्रारम्भ गर्न गइरहेका छौँ। बुधभावन भगवान भोलेनाथलाई हृदयमा सजाएर उनै सूतजीले पनि शिवनाम उच्चारण गर्दै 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 भगवान शङ्करलाई ध्यान गरेर यी कथाहरू सुनाउँदै थिए। त शिव महापुराणको कथा सर्वप्रथम त स्वयं भगवान भोलेनाथले माता पार्वतीलाई सुनाउनु पनि भएको थियो। कुनै समय माता पार्वतीले निवेदन गर्दा, किनकि भगवान भोलेनाथको कैलाशमा जहिले पनि सत्सङ्ग चलिरहन्छ, निरन्तर सत्सङ्ग चल्छ। एक बार शङ्कर भोले गिरि कैलाश पर गा रहे थे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण ध्या रहे थे। निरन्तर सत्सङ्ग चल्छ भगवान भोलेनाथको त्यो दरबारमा निरन्तर। यी ऋषिहरूले प्रश्न गरेका छन्, भगवानसित प्रश्न गरेका छन् माता पार्वतीले, ऋषिहरूले सूतजीसँग प्रश्न गरेका छन्, व्यासजीले सनकादिसँग प्रश्न गरेका छन् भने यी 88,000 ऋषिहरूले सूतजीसँग प्रश्न गरेका छन्। त हामी पनि त्यही कथालाई सुनिरहेका छौँ। ती ऋषिहरू प्रश्न गर्छन्, हे गुरुदेव, भगवान शिवको मूर्तिको पनि पूजा हुन्छ अनि लिङ्गको पनि पूजा हुन्छ, किन भनेर प्रश्न गरे। दुईटा पूजा हुन्छ नि त, एउटा शिवलिङ्गको पूजा हुन्छ, एउटा भगवानको मूर्तिको पूजा हुन्छ। त लिङ्ग दुईटा पूजाको कसको हुन्छ त भन्दा गणेशो भास्करो देवी शिव विष्णु स पञ्चमा। गणेशो भास्करो देवी शिव विष्णु स पञ्चमा। गणेशजीको दुईटा पूजा हुन्छ, एउटा नरिवलमा पनि गणेशजीको पूजा हुन्छ होइन, एउटा गणेशजीको मूर्तिको पनि पूजा हुन्छ। भास्करो एउटा सूर्यको, हामीले देख्दै गरेको सूर्यको पनि पूजा हुन्छ, अर्को सातवटा घोडामा भएको सूर्यको पनि पूजा हुन्छ, दुईटा पूजा। देवीको पनि दुईटा पूजा हुन्छ, एउटा पिण्ड पूजा, पिण्डेश्वरी भने अरू सुन्नुभएको छ, अनि अर्को मूर्तिको पूजा हुन्छ। शिवजीको पनि दुईटा पूजा हुन्छ, एउटा लिङ्गको एउटा मूर्तिको पूजा हुन्छ। अर्को गणेशो भास्करो देवी शिव विष्णु, विष्णुको पनि दुईटा पूजा हुन्छ, एउटा शालिग्राममा पूजा हुन्छ भने एउटा मूर्तिमा भगवानको पूजा हुन्छ। यस्तो प्रकारले भगवानको पूजा हुन्छ। त यहाँ प्रश्न गरेका छन्, बोले भक्तवत्सल भगवानको शिवलिङ्ग, हे गुरुदेव, शिवलिङ्ग घरमा राख्नुहुन्छ कि हुँदैन प्रश्न गरेका छन्। शिवपुराणको कथाहरू ध्यान दिएर सुन्ने कथाहरू, हाम्रो जीवनमा हामीले गर्नुपर्ने कर्तव्य के हो, यी सबै शिवपुराणले हामीलाई बताउँदछन्। बोले भक्तवत्सल भगवानको। बोले आनन्द कन्द भगवानको। हो, शिवलिङ्ग घरमा राख्नुहुन्छ कि हुँदैन? यहाँ हामीले अहिले एउटा प्रमाण सुन्यौँ के गणेशो भास्करो देवी शिव विष्णु सपञ्चम। पाञ्चाइन त घरमा राख्नु भनेको छ त अगाडि नै। पाञ्चाइनमा के के पर्दछन् भन्दा गणेश हो भास्कर हो, गणेश, सूर्य, देवी, शिव र विष्णु यी पाञ्चाइनमा पर्छन्। घरमा नित्य पाञ्चाइनको पूजा गर्नुपर्दछ भनेपछि शिवलिङ्ग घरभित्रै राख्नुपर्छ। कहाँ राख्नुपर्छ अरे? कस कसले बाहिर राख्नुभएको छ? हो, कहिले पनि भगवान्लाई घरदेखि बाहिर राख्नु हुँदैन। आफू चाहिँ सिरक ओढेर सुतेर होइन, जाडो महिनाभरि सिरक लगाएर चाहिँ मजाले सुत्यो, त्यही पनि दुई दुईवटा खप्टी खप्टी जाडोमा भगवान्लाई चाहिँ बाहिर राख्यो, त्यस्तो हुन्छ। अब गर्मी लागेपछि फेरि तातो न तातो घाममा भगवान्लाई राखेर आफू चाहिँ भित्र फेन लगाएर, कति स्वार्थी छौँ हामी। एकपल्ट राधे राधे, अझै जोडले खाएको जस्तो हो। शिवलिङ्ग घरभित्रै राख्नुपर्छ। जुन घरभित्र शिवलिङ्ग छैन भने त्यो घर मसान घाटसम्म भनिएको छ। जुन घरभित्र नि शिवलिङ्ग छैन त्यो घर मसान घाटसम्म छ। त्यो घरमा भूत प्रेत बस्दछ, त्यही भएर दुःख दिन्छ। तर भगवान शङ्करलाई भित्र राखिएको छ भने त्यो घरमा कुनै पनि दोष लाग्दैन। खासाखुसु गर्नु हुँदैन, खासाखुसु गर्नु हुँदैन, खासाखुसु गर्नु हुँदैन, खासाखुसु गर्नु हुँदैन। साइली माइली अन्तरी कान्छी भन्नै हुँदैन, साइली माइली अन्तरी कान्छी भन्नै हुँदैन। छिरिक्कै गर्नु दिएछु त के हो। एकपल्ट राधे राधे, हर हर महादेव भनिदिनुहोस्। हो, घरभित्र शिवलिङ्ग राख्नुपर्छ, कहिले पनि बाहिर राख्नु हुँदैन। अब राख्नु हुँदैन त पनि भनेको सुनेको हामीले होइन त, कुन राख्नु हुँदैन भन्दा ठुल्ठुलो शिवलिङ्गहरू भित्र राख्नु हुँदैन, चिटिक्क परेको सानो सानो भित्रै राखेर भगवान्लाई नित्य पूजा गर्नुपर्छ। त्यो घरमा भगवान्ले कृपा गर्नुहुन्छ। अनि कुनै पनि मन्दिरमा गएर, राधा कृष्णको मन्दिर होस्, गणेशजीको मन्दिर होस्, दुर्गा माताको मन्दिर होस्, कहिले पनि पछाडिबाट पूजा गर्नु हुँदैन। मन्दिर देख्यौँ पछाडिबाट नमस्कार पनि गर्नु हुँदैन। पछाडिबाट कहिले मन्दिरमा नढोग्नु पनि भन्छ है। सन्मुखे अर्थलाभाय भन्छ, अगाडिबाट ढोग्नुपर्छ अरे, अर्थलाभ हुन्छ हामीलाई, तर पछाडिबाट कहिले पनि ढोग्नु हुँदैन। पछाडिबाट ढोग्यौँ भने हाम्रो पुण्यहरू सकिन्छ। तर भगवान भोलेनाथको मन्दिरमा गएर जताबाट पनि पूजा गर्नु, भगवान त निराकार हुनुहुन्छ, जताबाट पूजा गर्दा पनि हुन्छ। तर विशेष गरेर आफू उत्तर फर्किएर गरेको पूजा अत्यन्त उत्तम मानिएको छ। तर शिव मन्दिरमा तपाईँ जताबाट पूजा गर्दा पनि हुन्छ, जताबाट भ्याइएन, यताबाट भएन भने उताबाट जल चढाउँदा, जताबाट चलाउँदा पनि हुन्छ। तर शिव मन्दिरमा शिवलिङ्ग भएको ठाउँमा नियम यति मात्र छ, पूजा गर्न बसेपछि उठ्न चाहिँ हुँदैन। एकपल्ट हर हर महादेव भनिदिनु, उठ्न मात्रै हुँदैन, अरू सबै भगवान जे गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ। यहाँ भगवान नारायणले पनि शिवलिङ्गको पूजा गर्नुभएको थियो। उनै सुतजीले एउटा कथा सुनाउनुहुन्छ। नन्दीकेश्वरले पनि सनकादिलाई सुनाएका थिए। सुतजीले 88,000 ऋषिहरूलाई त्यो कथा सुनाएका छन्। नन्दीश्वरोवाच सुस्वाप परया भूत्या स्वानुगैरपि विसंवृतः। एक समय भगवान विष्णु, कुनै समय भगवान विष्णु पनि क्षीरसागरमा शयन गरिराख्नु भएको थियो। कहाँ अरे? ल हेर, कहाँ अरे? बोल्दै गर्नु है ल।
तुलसी पानी खुवाउला नि फेरि, मान्छे बोल्नु छोड्यो भने त तुलसी पानी पनि खुवाउँछन्, यता खुवाउँछन् खुवाउँदैनन् हौ। सोद्धा चाहिँ बोल्दै गर्नु, फेरि गीता पढ्दैन नि, यहीँ छन् नि गुरुजी। भगवान शिव हो, भगवान विष्णु क्षीरसागरमा शयन गरिराख्नु भएको थियो। माता लक्ष्मीले चरण दबाउनुहुन्छ जहिले पनि, कसको? भगवान नारायणको। जहिले तपाईँहरू फोटो हेर्नु त कता कता जहिले पनि भगवान विष्णु शयन गरिराख्नु भएको छ भने यसो चरण दबाइरहेको तस्बिरहरू हामी देख्छौँ भगवानको, हो कि होइन भन्नु त? हो, भनिन्छ बिहान उठेर श्रीमतीले आफ्नो श्रीमानको चरण दबाउनु भन्छ। हो, के हुन्छ भन्दा ज्योतिषशास्त्रले के भन्छ भने नि, माता दिदी बहिनीको हातमा शुक्रको वास हुन्छ अरे, अनि दाजुभाइ श्रीमानहरूको पाउमा शनिको वास हुन्छ। दुईटाको संयोग भयो भने धन प्राप्त हुन्छ पो भन्छ त। भोले भक्तवत्सल भगवानको। त्यही भएर बिहान यसो उठेर श्रीमानलाई यसो गोडीमा छोएर यस्तो ढोगिदिनु पो भन्छ त। तपाईँहरू ढोग्नुहुन्छ कि त्यही चरणले ला तँलाई भनिराख्नुहुन्छ? अहिले त त्यस्तो पो हुन्छ त नि। भोले भक्तवत्सल भगवानको। भोलि छोइदिनु नि, थाहा नपाइकन सुतिरहेको हुन्छन् नि, यसो थाहा नपाइकन छोइदिनु न, लटरी लाग्नु बेर पनि छैन। भोले भक्तवत्सल भगवानको। त माता लक्ष्मीले पनि नित्य चरण दबाई राख्नुहुन्छ भगवान नारायणको। त्यही समयमा उताबाट ब्रह्माजी आए। ब्रह्माजीलाई भगवानले देख्नुभयो। ब्रह्मा आएर सिधा अगाडि आएर बसे। भगवान नारायण हाँसिराख्नुभयो, मुसुक्क हाँसिराख्नुभयो। किनकि कोही मान्छे आयो भने अलिकति मुस्कुराइदिनु अरे, एकपल्ट राधे राधे भनिदिनु। हाँस्ने मान्छे नि भाग्यमानी हुन्छ अरे पो त। रात दिन हप्प परेर बसेको छ, त्यो घरमा त कहिले लक्ष्मी पनि आउँदिनन् त, अबै डराउँछिन् लक्ष्मी त। हो, किनकि यो मुस्कान भनेको यो हामीले मात्रै पाएका छौँ होइन? कि तपाईँहरूले देख्नुभएको छ भैँसी खेत्ती लड्दै हाँसेको देख्नुभएको छ? छैन। कुकुर हाँसेको देख्नुभएको छ कि बाख्रा हाँसेको देख्नुभएको छ? कोही पनि हाँस्दैनन्। हाँस्ने भनेको त हामी मात्रै हो नि त मान्छे, होइन? अरू 84 लाख जुनीमा कोही पनि हाँस्दैनन्। केवल हाँस्ने भनेको त हामी मात्र हो भनेको थियो एउटा भक्तले एक जग्गा नि जुरुक्क उठेर, गुरुजी बाँदर हाँस्छ त अरे मलाई नि। सबै साँच्ची नै एक दिन त सिलगढी जाँदै थिएँ, बाघपुलमा राम्रो हेरेको त किच्चा दारा देखाइरहेको रहेछ क्या बाँदरले। यसो विचार गरेको हो, बाँदर चाहिँ हाँस्दो रहेछ, तर त्यो बाँदर पनि मुस्कुराउँदैन होइन? हाँस्नु त हाँस्छ, तर त्यो बाँदर पनि मुस्कुराउँदैन। मुस्कुराउने भने त हामी मात्र हो, मानव मात्रै हो। त्यही भएर यो मुस्कान भनेको भगवान्ले हामीलाई प्रेजेन्ट दिएर पठाउनु भएको। बिहान उठेर सबैसँग मुस्कुराउनु अरे, परिवारसँग छरछिमेकीसँग बोल्दा पनि मुस्कुराएर बोल्नु, मुस्कुराउने मान्छे भाग्यमानी हुन्छ भन्छ। हो, बोले आनन्द कन्द भगवानको। ब्रह्माजीलाई देखेर भगवान नारायण पनि मुस्कुराउनु भएछ। ब्रह्माजीलाई त क्रोध आएछ, अरे म आउँदा पनि नउठेको यो विष्णु, यो नारायण। ब्रह्माले भने म आउँदा तिमी किन उठेनौ? भगवानले सोध्नुभयो तिमी को? ब्रह्माले भने तिमी भन्दा ठुलो हो। कसरी? मेरो त दारी पनि फुलेको छ, बुढो पनि छु, तिमी त भर्खरको केटाउले छौ, त्यही भएर म ठुलो मान्छे आउँदा उठ्नुपर्छ। भगवानले भन्नुभयो कसरी तिमी ठुलो हो? विचार गर त, तिमी त मेरो नाभि कमलबाट गएको त्यो कमलमाथि सृष्टि भएको, तिमी त मेरो पुत्र समान हो। एक अर्कामा बना भैरी भयो। जब ब्रह्माले त म आउँदा किन उठिनस् भनेर जब यो चोर औँला देखायो अन्तिममा, यो भनेको खतरा अरे, कसैलाई पनि यो नदेखाउनु अरे। हामी चाहिँ त्यस्तै भन्छौँ, लाखेस तलाई भन्थ्यौँ नि त होइन। त्यही भएर यो पूजामा पनि नचलाउनु भन्छ यो औँला। यसो गरेर पूजा, यसलाई मोडेर यसलाई भाँचेर पूजा गर्नु भनिन्छ यसरी। तर अहिले पूजा गरेको हेर्नुपर्छ, यस्तो पो दिइरहेको हुन्छ। पूजा गरेको हो कि मकै चरेको हो? श्रद्धासँग गर्नुपर्छ भगवानको पूजा गर्दा, प्रेमसँग गर्नुपर्छ। भोले भक्त वत्सल भगवानको। जब औँला देखाए तब दुईजनाको घमासान युद्ध हुन थाल्यो। यति युद्ध भयो, यति युद्ध भयो। एकजना गरुडमा चढेका छन्, एकजना हंसमा चढेर दुईजनाको युद्ध हुन थाल्यो। कस कसको? कस कसको युद्ध हुँदैछ हजुर? ब्रह्मा र विष्णुको युद्ध हुन थाल्यो। यति युद्ध हुन थाल्यो, युद्ध हुन थाल्यो। भगवान भोलेनाथले विचार गर्नुभएछ, यो युद्ध त हुन दिनु हुँदैन भन्ने विचार गरेर आएर छुट्याउनु भएछ। छुट्याउने भएको 3-4 मुक्का त भेटिहालेछन् यिनले पनि। दुईजनाले लडाइँ खेल्दा खेल्दा, त्यही भएर कसैको युद्ध भइरहेको ठाउँमा आफू बिचमा गएर नपस्नु भन्छ। जति छुट्याउने कोसिस गर्यो त्यति तातिन्छ अरे क्या हो त्यो दुईजना, छोडिदिनु अरे, लडाइँ खेलिराख्नुहोस् हो। टाढोबाट सम्झाउने, छेउमा गयो भने त यी भगवान् शङ्करले जस्तो भेटिन्छ। ठुठुल्का उठ्ने गरी भेटेछन् बाबैले पनि। एकपल्ट हर हर महादेव भनिदिनु। अब केही गर्दा पनि भएन त के भयो त भन्दा, ते अस्त्र चापी सज्वाले लोक संहरण क्षमे निपेततु क्षणे नैव व्याविर्भूते महानले। भगवान शिवले अग्निस्तम्भ रूप लिनुभयो त्यो समयमा। त्यस दिन थियो शिवरात्रिको दिन परेको रहेछ। कहिले परेको रहेछ? शिवरात्रिको साँझको बेला भएको रहेछ। तपाईँहरू यता गर्नुहुन्छ कि हुँदैन शिवरात्रिको पूजा? एकपल्ट हर हर महादेव भनिदिनु। शिवरात्रिकै गर्नुहुन्छ कि शिव दिनको गर्नुहुन्छ? हजुर, शिव दिनको गर्नुहुन्छ कि शिवरात्रिको गर्नुहुन्छ? भन्न चाहिँ के भनिएको छ? शिवरात्रि भनिएको छ नि त। रात्रि गर्नु भनेको हो नि त शिवरात्रि। दिनमै सक्छन्, बेलुकी भएपछि त्यही गोजीमा दम छैन सुरु भइ पो हाल्छ त। कतिखेर यो पण्डितजी जान्छ र कुटुमा कुटु सुरु। अब सो के के खुवाएर पण्डितजी बाटो मात्रै लाग्यो, अबै बाहुन गयो छिटो लग न है। जय श्री राधे। त शिवरात्रिको विषय आउँछ अन्तिम दिनमा, हामी सुन्दै जानेछौँ। त्यहाँ अग्निस्तम्भ रूप लिनुभयो भगवानले, त आकाशवाणी भयो। त्यही समयमा जसले पनि यो शिवलिङ्गको, यो अग्निस्तम्भ शिवलिङ्गको जसले फेद र टुप्पो पत्ता लगाउँछ त्यही ठुलो। ब्रह्माजी हंसमा चढेर गए उँभो। भगवान विष्णु खोज्दै खोज्दै वराह रूप धारण गरेर अतल वितल सुतल तलातल रसतल महातल पातलमा जाँदा पनि भगवान विष्णुले भेट्नु भएन फेद। त्यतिखेरै भगवान विष्णुले त सोचिहाल्नुभयो, जसले हामीलाई जन्म दिएको, जसले हामीलाई यो संसारमा आउने मौका दिएको यिनै परमात्मा हुन् भन्ने मनमा धारणा गर्नुभयो। भगवानले फर्केर आउनुभयो। ब्रह्माजी उँभो लागे, खोज्दै खोज्दै भू भुवा सह मह तप सत्य त्यति माथि सात लोक जाँदा पनि त्यो माथिको शिर भाग नभेटेपछि ब्रह्माले बुद्धि लगाए। के गरे त?
त्यहाँ एउटा केतकी पुष्पलाई सृष्टि गरे। केतकी पुष्प, जसलाई जग्गा जग्गा चुवा फुल पनि भनिन्छ। एकपल्ट हर हर महादेव, अझै झोटले। केतकी पुष्पलाई सृष्टि गर्नुभयो। त त्यो केतकी पुष्पलाई भन्नुभयो, कसैले सोधे भने तिमीले भनिदिनु ल, ब्रह्माले शिर भाग पत्ता लगाए भनेर भनिदिनु, किनकि ब्रह्मालाई आफू ठुलो हुनु छ। शिर भाग पत्ता लगाए भनिदिनु हुन्छ भने। कामधेनु गाईलाई सृष्टि गरे। कामधेनु गाईलाई पनि भने कसैले सोधे भने अँ भनिदिनु ल, गाईले पनि हुन्छ भन्दै। ब्रह्मा पनि तल आए, विष्णुलाई सोधे, विष्णु तिमीले पत्ता लगायौ? विष्णुले भने मैले सकिनँ, म सबै लोक गएँ, अतल वितल सुतल तलातल रसतल महातल पातल सबै ठाउँ गएँ, तर पत्ता लगाउन सकिनँ, तिमीले पत्ता लगायौ भन्दा ब्रह्माले हो मैले पत्ता लगाएँ। कसरी? को छ साक्षी? केतकी पुष्प। भगवान्ले सोध्नुभयो हो पत्ता लगाएको भन्दा केतकी पुष्पले हो भनिदिए। अरू को छ देखेको भन्दा कामधेनु गाईले पनि भने हो ब्रह्माले पत्ता लगाएको हो। त्यति नै खेर आकाशवाणी भयो फेरि, ब्रह्माले झुटो बोल्दैछन्, त्यो पुष्पले पनि झुटो बोल्दैछन्। बोले आनन्द कन्द भगवानको, श्रीहरि भगवानको। पञ्चमुख होला भगवान शिव त्यहाँ अवतार धारण गर्नुभयो त भन्नुभयो, हे केतकी तिमीले झुटो बोल्दैछौ, आजदेखि उता तिम्रो पुष्प मेरो शिवलिङ्गमाथि चढ्ने छैन भनेर केतकी पुष्पलाई श्राप दिनुभयो। त्यति मिठो सुगन्ध छ त्यो पुष्पमा, तर पनि भगवान शिवलिङ्गमाथि चढाउनु हुँदैन, भगवानले श्राप दिनुभयो। कामधेनु गाईलाई भन्नुभयो, तिमीले पनि झुटो बोल्यौ, आजसम्म बोल्दै थियौ, आजदेखि उता तिम्रो पनि बाणी बन्द हुनेछ भनेर कामधेनु गाईलाई पनि भगवानले बाणी बन्द गरिदिनु भयो। केतकी पुष्पले गएर क्षमा मागे, यति क्षमा मागे, यति क्षमा मागे, ल ठिकै छ, तिमी मेरो शिवलिङ्गमाथि चढ्ने छैनौ, तिमीले मसँग क्षमा त माग्यौ, तर तिमी म शिवलिङ्गमाथि चढ्ने छैनौ। मेरो मन्दिरमा जसले सजाउँछ तिम्रो पुष्पले, त तिमी म माथि चढेको बराबर उसले पुण्य कमाउनेछ। आजदेखि उता जसले पनि केतकी पुष्प लगेर मन्दिरको वरिपरि सजाइदिन्छ भने उसले नित्य मलाई पूजा गरेको फल उसले पाउँछ भनेर त्यो पुष्पलाई पनि भगवान्ले आशीर्वाद दिनुभयो। अगाडि हुनुहुन्थ्यो भगवान नारायण। भगवान नारायणलाई भन्नुभयो, हे नारायण, तिमीले सत्य बोल्यौ, तिमीले झुट बोलेनौ। तिमी पनि गएको थियौ खोज्न, तर तिमीले झुट बोलेनौ। त्यसकारण तिमीलाई म आजदेखि एउटा नाम दिन्छु, के? तिम्रो नाम आजदेखि सत्यनारायण हुनेछ। बोले सत्यनारायण भगवानको हो। सत्यनारायण हामीले जुन व्रत कथा सुन्छौँ नि, सुन्नुभएको छ कि छैन? सत्यनारायणको कथा सुन्नुभएको छ कि छैन? सुनेको छुइनँ भन्नु नि बरु। हो, सत्यनारायणको कथा चाहिँ यो, त्यो सत्यनारायणको पुस्तकमा यो कथा छैन। सत्यनारायणको कथा सुनेर फल्नालाई यस्तो भयो, सत्यनारायणको कथा सुनेर फल्नालाई यस्तो भयो, ऊ त्यस्तो भयो भन्छ, तर कथा चाहिँ छैन त्यहाँ। कथा कहाँ छ भन्दा यहाँ शिवपुराणमा आएर सत्यनारायण कथा भनेको यही हो। जसले यो कलियुगमा सत्यनारायण नै भगवानको कथा सुन्दछन् भने उसले पनि शिवलोक प्राप्त गर्छ भनेर बताइएको छ। बोले भक्तवत्सल भगवानको। केतकी पुष्पलाई श्राप सँगै आशीर्वाद भगवानले दिनुभयो। भगवानलाई नामकरण गरिदिनु भयो, सत्यनारायण रहनेछ तिम्रो नाम भनेर भनिदिनु भयो। यता ब्रह्माजीलाई भनिदिनु भयो, हे ब्रह्मा, तिमीले झुट बोल्यौ, यो झुट बोलेको कारणले आजदेखि तिम्रो पृथ्वीमा कसैले पनि न मन्दिर बनाउनेछन् न तिम्रो पूजा नै हुनेछ।
तिमीलाई श्राप दिन्छु म भनेर भगवानले श्राप दिनुभयो। त्यही भएर ब्रह्माको एक्लै भएको मन्दिर कहीँ पनि बनाउन सकिँदैन। यदि कसैले बनाइहाल्यो भने भनिन्छ यो पृथ्वीमा भुइँचालो आउँछ। एकै जग्गा छ पुष्करमा, एकै जग्गा। त कुन हो त त्यो भन्दा जुन मुखले झुट बोलेका थिए त्यही मुख भगवानले छेदन गरिदिनु भएको थियो, त्यही गएर पुष्करमा झरेको थियो, त्यही मात्र ब्रह्माजीको मन्दिर बनिएको छ पुष्करमा। त आशीर्वाद पनि दिनुभयो, जसले पनि यो मन्दिरमा आएर आफ्नो इच्छा प्रार्थना गर्छन् भने अवश्य पनि पूर्ण हुनेछ भनेर आशीर्वाद पनि दिनुभएको थियो। ब्रह्माले अझै क्षमा मागे भगवानसँग, हे भगवान मैले जानिन गल्ती गरेँ, किनकि भगवानले अझै श्राप दिनुभएको थियो, तिमीले गरेको सृष्टिमा मलाई केही पनि चढ्ने छैन आजदेखि उता भनेर श्राप दिनुभएको थियो। त्यतिखेर ब्रह्माले क्षमा मागे, होइन प्रभु त्यति साह्रो पनि नगरिदिनुहोस्, यो सृष्टि नै मैले गर्नुपर्ने हुन्छ। त भगवान हजुरलाई के चढाउने? त्यतिखेर भगवानले भनिदिनु भयो, जलरूपी नारायणले पखालेर जसले मलाई चढाउँछ त्यो मात्र चढ्छ। त्यही भएर भगवानलाई शिवलाई चढाउने कुरा कुनै पनि जलले धोएको हुनुपर्छ अरे, त्यत्तिकै चढाउनु हुँदैन। भोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। ब्रह्माले भने अनि हामीबाट पनि केही सृष्टि गरौँ प्रभु, उसो भए त्यसमा म पनि हुँ, हजुर पनि अनि नारायण पनि, हामी अहिले तिनैजना भेला भएका छौँ। तिनैजनाले आफ्नो आफ्नो शक्तिले भुइँमा पछारे, त्यहीँबाट बेलको वृक्षको प्रकट भएको हो। बोले शङ्कर भगवानको, आनन्दकन्द भगवानको। अब यहाँ नन्दिकेश्वर भन्नुहुन्छ, तत्रान्तरे तौ च नाथं प्रणम्य विधि माधवौ बद्धञ्जलि पुटौ तूष्णीं तथर तथर्तु ददक्ष वामगौ। तत्रान्तरे तौ च नाथं प्रणम्य विधि माधवौ बद्ध्वञ्जलि पुटौ तूष्णीं दक्ष वामगौ। बोले भक्तवत्सल भगवानको। तब दुवैजना ब्रह्माणी विष्णु दायाँ र बायाँ भगवानले राख्नुभयो। दुवैजनालाई भगवानले दायाँ अनि बायाँपट्टि राखेर भगवान एक आसनमा बस्नुभयो। त्यो आसन विष्णुले राखेका थिए। पवित्र आसनमा भगवानलाई राखे अनि दुवैजनाले भगवानलाई प्रणाम गरे अनि भन्न लागे, बोले श्रीहरि भगवानको, हे भगवान हामी अज्ञानी छौँ, हजुरले हामीलाई केही ज्ञान दिनुहोस् भन्दा यहाँ दुवैजनालाई समय राम्रो हेरेर ज्ञान दिनुभएको छ। कसलाई? ब्रह्मा र विष्णुलाई ज्ञान दिनुभएको छ। गुरु ज्ञान भनिन्छ जसलाई। एकपल्ट हर हर महादेव। बिचरा भोक लागेछ हो, के के भएको छ, पाक्दैछ नि त्यहाँ अहिले, गाह्रो पो छ अरे आज फेरि झरिलो हुने गरी। भोलि भक्त वत्सल भगवानको कस्तो ज्ञान दिनुभयो त भन्दा गुरु ज्ञान दिनुभयो। गुरु दीक्षित हुनुपर्छ अरे। हामीले मानव चोला पाइसकेपछि अवश्य पनि गुरुबाट ज्ञान लिनु पो भन्छ है। बिना गुरुको त निगुरो पो भन्छ त। जति उँभो जान खोज्यो त्यति डल्लो पर्छ अरे क्या हो त्यो निगुरो है।
जति माथि जान खोज्यो त्यति कुङटिङ पर्दै पर्दै गुरु ज्ञान बिनाको नि त्यस्तै पो हुन्छ अरे त। आफू जति नै माथि चढ्न खोजे पनि हुँदैन पो भन्छ त। अब यहाँ भगवान नारायण अनि ब्रह्माले पनि स्वयं गुरु ज्ञान लिइरहेका छन्। कस्तो ज्ञान लिए त भन्दा भगवानले कानमा फुकिदिनु भयो, आजदेखि उता ओम जप गर्नु। तिमीहरू के जप गर्नु अरे? बोल्नु नि हो, के उत्ता परेर हेरिरहेको हो त। ओम दिनुभयो। यो ओम यस्तो, यसले हाम्रो जीवन सुन्दर बनाउँछ, तर नित्य भन्नुपर्छ। अब ओम भन्दा पनि गएर ओम के ओम भन्दा पनि हुँदैन, नियमसँग गर्नुपर्छ होइन। ओम कसरी भन्ने त भन्दा सजिलो प्रकारले सिकाउँछु। माथि के कुद्छ भन्नुहोस् त? पहिला पहिला उड्दा फेरि केटाकेटी भएको थियो नि, हेलिकप्टर भनिन्छ नि होइन। आएपछि ताँत लागेर पहिला पहिला परबाट खटटट गर्नै पो नहुने त, ठेल्ला ठेल गरेर भए पनि घरबाट बाहिर निस्केर हेर्नुपर्ने। अब त्यो नदेखिन्छ, पर पुगिन्छ, खेद्दै पो जान्थ्यो त होइन। जहाँसम्म देखिन्छ खेद्दै हेऱ्यो हेऱ्यो, हाँकसिङ आएको हुन्छ, रप पनि छोड्दैनन्, जबसम्म जाँदैन तबसम्म हेरेको हेरेको हो। त्यो हेलिकप्टर आउँदा पहिला आवाज कस्तो हुन्छ? सानो हुन्छ, कहाँ सुनिन्छ, बिचमा आएपछि ठुलो हुन्छ, अनि फेरि त्यहाँबाट गइसकेपछि फेरि सानो सुनिन्छ नि त। हो, ओमको आवाज यस्तै हुनुपर्छ। पहिला सबैले भन्नु त ढाँड सिधा गराउनु, बसेको छ घोप्टो परेर अनि आई ढाँड दुख्यो भनेको त्यही त हो त, घोप्टो परेर बेसी ढाँड दुखेको। एक महिनामा जाति हुन्छ। तपाईँ विचार गर्नु, थाहा पाउनु भयो म त घोप्टो पो बसिरहेको रहेछु भनेर थाहा पाउनु, ढाँड सिधा बनाइहाल्नु कि एक महिनामा जाति पो हुन्छ त ढाँड दुख्ने हो। त्यो प्लास्टिकको चेयर बनाइ कम्पनीलाई पनि थाहा छ यसको चाहिँ ढाँड दुख्छ भनेर होइन। पछाडि ढेसिने पनि बनाएको छ हो, सिधा बसोस् भनेर बनाइदिएको नि त्यो कम्पनीले पनि। त्यो प्लास्टिकको चेयर पनि घोप्टै परिरहेको हुन्छ मान्छे, अनि ढाँड नदुखेर के दुःख कस्तो। एकपल्ट राधे राधे। ओम एउटा मात्रै हो, यो नाभिबाट आउँछ, नाभिबाट निस्किन्छ। अरू शब्द कण्ठबाट, दन्तबाट होइन, त्यताबाट ओष्ठबाट निस्किन्छ भने ओम यस्तो उच्चारण हो जो केवल नाभिबाट उत्पन्न हुन्छ, नाभिबाट निस्किन्छ। सबैले ओम गर्नुहोस् त, नाभि दबिन्छ बिस्तारै। ल ढाँड सिधा पार्नु, एकपल्ट सबैले ओम गर्नु। ओम। होइन, नाभि दबियो नि होइन। ओम नाभिबाट उत्पन्न हुन्छ, त्यही भएर श्रेष्ठ छ। तर जप्दा पनि त्यसरी जप्नुपर्छ, बिस्तारै जप्नुपर्छ। अन्तिममा जब पुग्छ, अन्तिम भएपछि दुईटै दाँत किड्नुपर्छ। दुईटा दाँत किडेर अलिकति मुस्कुराउनुपर्छ ओम जप्दा। अन्तिममा अलिकति मुस्कुरायो भने यहाँ भाइब्रेसन अनि सुरु हुन्छ त। हो, त्यो घरमा ऊर्जा प्रदान हुन्छ, त्यो घरमा शक्ति प्रदान हुन्छ, त्यो घरमा जसले ओम गर्दछन्। यस्तो ओमको मन्त्र दिनुभयो, अ उ म र अर्धचन्द्रमा बिन्दु। अनि अब सम्झाउन लाग्नुभयो, आजदेखि उता कहीँ पनि शिवक्षेत्रमा गयो भने, कुनै पनि तीर्थयात्रा गयौ, स्नान गर्यौ, त्यहाँ शिवक्षेत्र छ भने दान गरिहाल्नुपर्छ। एकपल्ट हर हर महादेव भनिदिनु। कुनै पनि तीर्थमा गइयो भने स्नान गर्नु, त्यो तीर्थमा जस्तै अवस्थामा पनि स्नान गर्नु पर्दछ। स्नान गर्दा कसरी गर्ने? हामी त कसरी गर्छौँ, सिधै टाउकोमा पानी खन्याउँछौँ नि होइन। तर कहिले पनि नखन्याउनु अरे, नियम छ सबै कुराको। पहिले पाउ धुनुपर्छ। नदीमा पस्दा पहिला के भिज्छ हाम्रो भन्नुहोस् त? पाउ नै भिज्छ नि त हो। त्यो नदीबाट पनि सेक्नुपर्छ अरे। पहिले पाउ धुनुपर्छ, अनि हात मसाज गर्नुपर्छ केही समय पानी लगाएर, अनि मात्रै शिरबाट खन्याउनुपर्छ।
नत्र त कोही बेला हाई प्रेसर भइरहेको हुन्छ, कोही बेला लो प्रेसर भइरहेको हुन्छ। फेरि त्यो कम्पनीले पनि सिधै माथिबाटै खनिने बनाइदिएको छ। अनि गएर धारा खोल्यो, नुहायो, बाथरुममै पो गयो अरे भनेको सुन्छ। हो, नियम नभएर हो नि त। पहिला हात केही बेर मसाज गऱ्यौँ भने प्रेसर लेभल हुन्छ त्यो, अनि स्नान गर्नुपर्छ भन्छ धर्मशास्त्रले। बोले भक्तवत्सल भगवानको। जसले शिरबाट सिधै पानी लगाएर स्नान गर्दछ भने त्यो स्नान अमङ्गल मानिन्छ। नुहाएको र ननुहाएको केही न केही पो भन्छ त। नुहाउनु त नुहाइयो। अर्को कुरा, चुप्पो लागेर पनि स्नान नगर्नु भन्छ। गङ्गाको नाम उच्चारण गर्दै स्नान गर्नु अरे। के अरे? कसको नाम अरे? अझै जोडले भन्नु त। गङ्गाको नाम लिँदै स्नान गर्नु भनिन्छ। भोले भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। हो, पहिला पहिला त भन्थे आमा बाबाहरूले, हजुरआमाहरूले होइन, गङ्गे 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 भन्दै नुहाउँथे। अहिले त के भन्थ्यो, ठट्टै भने त के र बरु गीत गाउँछन्। यहाँ सम्झाइरहेका छन्, स्नान गर्दा नग्न अवस्थामा स्नान नगर्नु, जस्तै जग्गामा पनि नग्न भएर कहिले पनि स्नान नगर्नु भन्छ धर्मशास्त्रले। वस्त्र लगाएरै स्नान गर्नु जहाँ पनि। अहिले सम्झिँदा ठिकै भनेको होइन, अब भित्र त्यत्तिकै स्नान गरिरहेको छ, अस्तिको जस्तो भुइँचालो आएको भए के गर्नु त्यतिखेर, विचार गर्नु त। हामीलाई कति राम्रो कुरा सिकाएको छ यहाँ होइन। त्यो 2015 को जस्तो भुइँचालो आयो भने के गर्नु त्यतिखेर, लाज हुँदैन बाहिर निस्किन? हामीलाई धर्मशास्त्रले कति राम्रो निर्देशन गरेको छ, वस्त्र बिना वस्त्र स्नान नगर्नु। पहिला त विषयहरू बताउनुहुन्छ अनि मात्रै ज्ञान पूजा गर्ने विधिहरू सिकाउनुहुन्छ। यहाँ खाने तरिका बताउनुहुन्छ। पहिला स्नानको विषयलाई बताउनु हुँदैछ। निर्वस्त्र भएर कहिले स्नान नगर्नु। अनि खाने तरिका बताउनुहुन्छ, भोजनालय। पहिला पहिला भान्सा भनिन्थ्यो होइन, अहिले के भनिन्छ? बोल्नु नि हौ। किचन, त्यहाँभित्र घिच्छन्, त्यही भएर किचन भनेको। पहिलाको मान्छेले खान्थे, अहिलेको मान्छेले त खाँदैनन् नि त होइन। भुइँ अहिले त पहिला पहिला भुइँमा बसेर खान्थे, पलैटी मारेर चाहिँ मजाले खान्थे, सबैजना साथमा बसेका हुन्थे परिवार, खाँदा बोल्दैनथे पहिला पहिला। हो, अहिले चाहिँ घिच्छन् अरे, त्यही भएर किचन भनेको रहेछ। भाइ पनि त सानो त हुँदैन अहिले त। अन्त एकपल्ट राधे राधे भनिन्छ, जस्तो सुकै नखानु भन्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन्न, जस्तो पिउँछौ पानी त्यस्तै हुन्छ बानी पो भन्छ त। त्यही भएर भरिसके राम्रो कुरा मात्रै खानु भन्दै अगाडि गएर दानको विषयलाई बताउन लाग्नुभयो। स्वयंभूयाव पुण्यकाले दैयदिष्ट समृद्धये गोभूतिल हिरण्याज्य वासुधान्य गुणानि च। स्वयंभूयाव पुण्यकाले। 10वटा दानको विषयलाई बताउन लाग्नुभयो। 10वटा दान के के भन्दा पहिला भन्नुहुन्छ गौ भन्नुहुन्छ, गौदान। यो मानव चोला पाइसकेपछि गौदान गरेकै हुनुपर्छ अरे। तर भनिन्छ आफूले गरेको पुण्य कसैलाई पनि नभन्नु पो भन्छ त। एकपल्ट राधे राधे। नराम्रो गरियो भने चाहिँ भनिहाल्नु, राम्रो गरियो भने चाहिँ नभन्नु भन्छ है धर्मशास्त्रले। तर नराम्रो गरेपछि त कसलाई सुनाउनु फेरि नि, मलाई मार्छ कि भन्ने हुन्छ। तर हामी राम्रो गरेको मात्रै भन्छौँ, नराम्रो गरेको केही पनि भन्दैनौँ। हो, भरिसके कसैलाई नसुनाउनु भन्छ आफूले गरेको सत्कार्य, सत् पुण्य कार्यहरू। जस्तै हामीले यहाँ पुराण लाग्यो, कसैले 2000 दिनुभयो, कसैले 500 रुपियाँ दिनुभयो, राखिदिनु, 500 रुपियाँ दिनुभयो, अनि अलिक पर गएर मैले त आज 500 दिएर आएको नि भनेर एउटालाई सुनाइसक्दा 490 रुपियाँ मात्रै हुन्छ। कति हुन्छ अरे? 490 घट्छ। दुईजनालाई सुनाउनु भयो भने 80, होइन? 10जनालाई सुनाउनु भयो भने 400 मात्र रहन्छ। अनि आदत चाहिँ कस्तो छ त भन्दाखेरि एनाउन्स गर्ने, फल्नाले पुराणमा यति दियो भन्दा त अलिअलिले सुनेको हुँदैन नि त, त्यहाँ त नि गयो सक्यो त्यतिखेर। गुप्त दान पो भन्छ त, गुप्त दान कसैलाई थाहा, दाहिनेले दिएको देब्रेले थाहा नपाओस् भन्छ दान। हो, त्यस्तो दान गर्नु भन्छ। एकजना राजा थिए, ययाति नाम गरेको राजा। ती राजाले यज्ञ गर्थे, दान गर्थे, तर कसैलाई पनि भन्थेनन्। ठुला धार्मिक श्री ययाति नृपले धर्मै गरे लोकमा, धेरै पुण्य कमाई इन्द्र पदमा पुग्दा भए स्वर्गमा। यी ययाति भनेको को त भन्दा भगवान कृष्णको वंशज अगाडिको। यति दान गरे, यति दान गरे, पुण्य गरे, धर्म कमाए, तर कसैलाई पनि भन्थेनन्। गुप्त दान कसैलाई नभनेको कारणले एक दिन त के भएछ भन्दा उसले गरेका पुण्यहरू जब पूर्ण भयो, सिधै गएर इन्द्रको पदमा गएर बसे। एकपल्ट हर हर महादेव। मुख हुनेले चाहिँ भन्दिनँ नि, अरू त मुख नहुने त के भन्थ्यो त। हर हर महादेव। इन्द्र पदमा गएर बसे। यति आनन्द आयो, यति आनन्द आयो। इन्द्र त के भयो त भन्दा देखे इन्द्रजीले झुकेर पदमा सिंहासनै छोडिदिए। लुब्धो झैँ भई इन्द्रले नृपतिको सद्धर्म सोधिलिए। अब आफू तल झरिसकेपछि कसरी के भएर मेरो ठाउँमा आइपुग्यो सोध्नु पर्यो। यदि सजिलो छ भने म पनि गर्नु पर्यो। हिजोसम्म म बसेको यो राजगद्दीमा आज अर्कै आएर बसेको छ, प्रश्न पो गर्नु पर्यो भनेर जुन सिंहासन थियो इन्द्र बस्ने, त्यहाँ ययाति बसेका छन्। इन्द्रले तल भएर घुँडा टेकेर क्षमा माग्दै दुईटा हात जोडेर प्रार्थना गर्न लागे, सोध्न लागे, के भने, हे सम्राट, म इन्द्र हुँ, अब यहाँ मेरो त पालो गयो, राज गर्नु यही इन्द्र झैँ हजुरले एक बिन्ती मेरो छ यो। हिजोसम्म म यो राजगद्दीमा बसिरहेको थिएँ, तर आज नजाने कुन चाहिँ कर्म गर्नुभयो तपाईँले, कुन चाहिँ पुण्य कर्म गर्नुभयो, आज मेरो पदमा आएर हजुर बसिराख्नु भएको छ। तर एउटा बिन्ती छ मेरो, हजुर बताइदिनुहोस् मलाई। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। सोध्यो उसले, कस्ता पुण्य गरेर इन्द्र हुनुभयो, सुन्नै म पाऊँ पुरा। यस्ता प्रश्न सुनि ययाति नृपले भन्दा भई कुरा। हे ययाति, हिजोसम्म म बसेको त्यो पदमा आज तपाईँ इन्द्र मेरो पदमा बसिराख्नु भएको छ, तपाईँले कुन चाहिँ कर्म गर्नुभएको थियो? ए केटाकेटी, ए केटाकेटी, चक्लेट खाने खाने चक्लेट अहिले भराइदिन्छु ल, यहाँ लामो लामो छ ल। अहिले चाहिँ थपक्कै बस्नु नि, म भराइदिन्छु ल। बाँसघारीबाट ल्याएको छु। बोले भक्तवत्सल भगवानको। जुन पदमा म इन्द्र भएर बसेको थिएँ हो, आज त्यो पदमा तपाईँ बस्नुभएको छ। तपाईँले कुन चाहिँ पुण्य गर्नुभएको थियो भनिदिनुहोस् त मलाई। अब जब ठुलो पदमा बसिन्छ नि अभिमान आउँछ अरे, म जस्तो त कोही छैन पो भन्छ अरे त। भोले भक्तवत्सल भगवानको। मैले जति कसैले जानेको छैन भन्छ अरे ठुलो पदमा बसेपछि। हो, जब चिल्लो गाडीमा हिँड्न थाल्छ नि, अस्तिको भोट बिर्सिन्छ पो त, लुपुर्क्क परेर दुईटा जमले हात जोडेर आएको त बिर्सिन्छ उसले। जसले जस्तो भएर आएको हुन्छ नि पहिला त। अब जितेपछि त फेरि एकपल्ट राधे राधे हेर्न पो मान्दैन त। हो, अभिमान आउँछ जब, अब त मैले भन्दा केही पनि हुँदैन भन्ने विचार गरेर बिस्तारै बिस्तारै आफूले गरेको पुण्यहरू भन्न थाल्यो। मैले पुण्य गरे, ठुलो तप गरे, यज्ञादि धेरै गरे, सन्ध्या तर्पण स्नान दान जति हुन् केही नछोडी गरे। मैले पुण्य गरे, ठुल्ठुलो तप त मैले कति गरे गरे, चारपट्टि अग्नि बालेर बिचमा सूर्यको प्रकाश बनाएर त्यो भित्र बसेर मैले तप गरे, त्यो पुण्य मैले कमाए। यज्ञ त मैले कति गरे गरे, मैले सन्ध्या गर्थे। सन्ध्या भनेको के हो? सन्ध्या गर्नु भनेको बिहानी, रात्रि र बिहानको जुन समय हुन्छ, जोडिने समय, त्यसलाई सन्ध्या भनिन्छ। मध्याह्न 12 बजे दिउँसो र बिहानीको समय जोडिने मध्य 12, त्यसलाई सन्ध्या भनिन्छ। अनि बेलुकीको सन्ध्या समय, यी तिनै समयमा मैले सन्ध्या गर्थेँ। गुरुले दिएको मन्त्र मैले जप गर्थेँ। भनिन्छ सन्ध्याको समयमा अरू केही नगर्नु भन्छ, सन्ध्याको समयमा नपढ्नु भन्छ है। केटाकेटीलाई पढ्न दिनु हुँदैन भरिसके। हामी चाहिँ ए नानी रात पर्यो छिट्टो हात खुट्टा धोएर पढ्न बस्नु है, एकपल्ट राधे राधे। तर सन्ध्यामा जुन नानीले पढ्छन् भने त्यो नानीले अगाडि पढेको पनि सबै बिर्सिन्छन्, किनकि सन्ध्या काले च सम्प्राप्ते पञ्चकार्याणि वर्जये आहार मैथुन निद्रा स्वाध्यायं च विमर्दनम्। सन्ध्याकालीन सत्रमा पाँचवटा चिज गर्नु हुँदैन। आहार मैथुन निद्रा, खानु हुँदैन भन्छ पहिलो कुरा त हो। तर पाकेको हुन्छ साँझमा, ए बुहारी छिट्टो गर न, छेल आउँछ, छिट्टो ल्याऊ यहाँ मलाई, मेरो भुँडी दुख्छ पो त चिसो खायो भने। एकपल्ट राधे राधे। तर भरिसके सन्ध्यामा खानु हुँदैन। आहार मैथुन निद्रा, सुत्नु पनि हुँदैन सन्ध्याको समयमा। बिरामी छन् भने पनि त्यो समयमा केही बेर उठ्नुपर्छ। साह्रै पारेको छ भने मात्रै उनीहरूलाई मात्रै अब सुत्दा त्यति फरक नपर्ला। स्वाध्यायं च विमर्दनम, पढ्न पनि हुँदैन। अनि सन्ध्याको समयमा झगडा पनि गर्नु हुँदैन घरमा। हो, ठासा ठुसुक पनि नपर्नु अरे, नरिसाउनु, झगडा नपर्नु भनिएको छ। अब झगडा पर्नु पर्यो भने पनि समय हेर्नु हैन, बिहान 8 बजेदेखि 11 बजीसम्म जक्टाउने खेल्नु पर्यो समय हेरेर। अब पर्छै भने त के गर्नु, समय बताइदिनु परेन त। अनि सन्ध्याकालीनमा त हुँदैन भनेको छ धर्मशास्त्रमा हो।
अब 12 बज्ने बेला भयो भनेपछि एकछिनै 12 बज्न आँट्यो, अहिले 2 बजीदेखि लडाइँ खेल्नुपर्छ भन्नु फेरि। अनि बिसाउनु बिसाउनु बिसाउनु, भोजन सोजन के के खानु, 2 बजीदेखि फेरि 5 बजीसम्म लडाइँ खेल्दा केही पनि हुँदैन। ठासाक ठुसुक पर्नु, रिसाउनु। तर सन्ध्याकाले च सम्प्राप्ते पञ्चकार्याणि वर्जयेत्। झगडा नगर्नु, नपढ्नु, नखानु, नसुत्नु, यी कुराहरू बताइएको छ। बोले भक्त वत्सल भगवानको। तरै ययातिले पुण्य गर्थे, मैले सन्ध्या गर्थे। अहिले त एक टाइम पनि सन्ध्या गर्दैनन् मान्छेले, होइन? गुरुले दिएको ज्ञान जुन छ, गायत्री मन्त्र जप गर्नु भन्छ। गायत्री भनेको गाउनु, त्रि भनेको तिनपल्ट भनेको। आमा बाबाले त्यत्रो खर्च गरेर जनै लगाइदिएको हुन्छन्, एउटा व्रतबन्ध गर्नु पर्ने कति खर्च हुन्छ अहिलेको समयमा, होइन? कम्ती भनेको पनि 1 लाख रुपियाँ खर्च हुन्छ। लाउँदो रहेछन् 4-5 दिन घाँटीमा, 6 दिनदेखि काँटीमा जनै त। बोले भक्तवत्सल भगवानको। तै कोही कोहीले चाहिँ लाउँदो रहेछन्। मैले पनि विचार गरेँ किन चाहिँ लाएको रहेछ भनेर यसो हेरेको त चाबी झुन्डाइरहेको रहेछ क्या। होइ, चाबी हराउँछ भनेर पो लाएको रहेछ। बोले आनन्द कन्द भगवानको। यहाँ भन्नुहुन्छ सन्ध्या तर्पण स्नान दान जति हुन् केही नछोडी गरे। आफ्ना पितृको नाममा तर्पण दिनुपर्छ। वर्षैपछि आमा बाबा बित्नु भएको छ भने आमा बाबालाई याद गर्नुपर्छ हामीले। जसले यो संसारमा आउन मौका दिनुभयो, यदि उनीहरू हाम्रो साथमा छैनन् भने वर्षैपछि उनीहरूको तिथिमा उनीहरूलाई याद गरेर तर्पण दिनुपर्छ। तर कतिजनाले आफ्ना आमा बाबालाई चिन्दैनन्, आफ्नो आमा बाबाले देखाएको धर्म छोडेर अब ऊ कहिले जन्मेको कहाँ जन्मेको त्यस्तो धर्मपट्टि लागेर वर्षैपछि उसलाई पो याद गर्न जान्छन्। आफ जन्म दिने आमा बाबालाई चाहिँ गर्नु हुँदैन त त्यस्तो त भनेर अर्कैको धर्मपट्टि जान्छ। अनि खुद जन्म दिने आमा बाबालाई याद गर न वर्ष दिनमा, तिमीले चिन्दै नचिनेको देख्दै नदेखेको मान्छेलाई गएर ऊ जस्तो ठुलो कोही पनि होइन भनेर लागि परेको छ। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। आमा बाबालाई याद गर्नुपर्छ, वर्ष दिनमा तर्पण दिनुपर्छ। अनि स्नान दान जति हुन्, स्नान गर्नुपर्छ, नित्य स्नान गर्नुपर्छ। जो नुहाउँदैनन् नि त्यो मान्छे गरिब हुन्छ है, यति कुरा विचार गर्नु। नुहाउँदै ननुहाउने मान्छे चाहिँ गरिब हुन्छ पछि गएर। हो, नित्य स्नान गर्नुपर्छ, सफा बस्नुपर्छ, वस्त्र नयाँ लगाउनुपर्छ, सफा वस्त्र लगाउनुपर्छ, चाहे फाटेको होस् तर धोइधाई गएर सफा वस्त्र लगाउनुपर्छ। हिजो लगाएर सुतेको वस्त्र आज लगाउनु हुँदैन भन्छ, सफा वस्त्र लगाउनुपर्छ। यहाँ भन्नुहुन्छ चारै धाम घुमे पुराणहरू त लाए कति हो कति, गौकन्या गज अश्वभूमि कपडा दानै गरे हुँ अति। म चारैवटा धाममा घुमे, पुराण त मैले 18 पुराण लगाएँ, 18 उपपुराण लगाएँ, 18 औपपुराण लगाएँ। अनि पुराण मैले कति लगाएँ, दान त मैले गौदान गरेँ। बोले भक्तवत्सल भगवानको। गौदान गरेँ मैले। कसरी गरेँ गौदान भन्दा सिङमा सुन मोडेर, खुरमा चाँदी मोडेर यस्ता गाई त मैले कति दान गरे अनगिन्ती। बोले भक्तवत्सल भगवानको। हो, तर अहिलेको गौदान हेर्नुपर्छ, कता कता बोलाउँछन् नि होइन, गुरुजी आमा जानु पो आँटेको छ नि त, बैतरणी गरिदिनु नि भनेर आउँछन् कि अब जानुपर्छ, गाई हेर्नुपर्छ, लुत्ती न लुत्ती थर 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 कामिरहेको हुन्छ। गुरुजीले त पहिला त्यही गाईको पो बैतरणी गरिदिनु जस्तो पो लाग्छ त। अब त्यस्तो हुन्छ, फेरि बैतरणी गरेको अरे आमाको हुँदैन। बैतरणी त आफू राम्रो छँदै गर्नुपर्छ, शरीर स्वस्थ छँदै गर्नुपर्छ, एकपल्ट गौदान गर्नुपर्छ अरे। तर यो शरीर राम्रो हुँदै गर्नुपर्छ, यो कानले सुन्दै गर्नुपर्छ, यो आँखाले राम्रो देख्दै फेरि गर्नुपर्छ। हो। गौकन्या गज अश्वभूमि कपडा दानै गरे हुँ अति। कन्यादान गरे मैले, कति गरे गरे कन्यादान। अहिले हामी कन्यादान गर्न पाउँदैनौँ, किनकि यो बन्द गरेका छन् अहिले कन्यादान गर्नको लागि। पहिला पहिला छोरी चेली पर नसरिकन कन्यादान गर्थे, कन्यादान गरेर माइतमै राख्थे। अब पर सरे पश्चात उताबाट अनि पठाइदिन्थे पर सरिसकेपछि। पहिला पहिला त कन्यादान गर्थे, अहिले कुमारी दान, पर सरिसकेपछि कुमारी दान। कन्यादान त अहिले छैन कसैको पनि। गर्छन् कसैले भने त्यो प्रधान जातिले गर्छन् अहिले कन्यादान, केवल प्रधान जाति श्रेष्ठ। बेली विवाह भनिन्छ नि होइन, उनीहरूको बेबी विवाह, बेली विवाह हो। उनै बेलसँग विवाह गरेर पति परमेश्वर भगवान शिवलाई बनाउँछन् उनीहरूले। भनेपछि हो, कन्यादान गर्ने त केवल प्रधान जाति मात्रै हो, अहिले हामी कसैले पनि गर्न पाउँदैनौँ। त यस्तो कन्यादान त मैले कति गरे गरे, मैले हात्ती दान गरेँ, घोडा दान गरेँ, भूमि दान गरेँ। भूमिदान यस्तो दान हो, जबसम्म संसार प्रलय हुँदैन तबसम्म हामीले गरेको दान रहिरहन्छ अरे। त्यही भएर भूमिदान सबैभन्दा श्रेष्ठ बताइएको छ। अर्को कपडा, कपडा त मैले दिन दुखीलाई कति दान गरे गरे, भगवानमा कति अर्पण गरे, भगवानको मन्दिरमा कति चढाए, ब्राह्मणलाई कति दान गरे गरे। बोले भक्तवत्सल भगवानको एकपल्ट हर हर महादेव भनिदिनु। अब अहिले दान हेर्नु त कपडा, अब यहाँ भगवान्लाई चढाएको दान हेर्नु त कपडा, यसो हेरेर बानरहाटलाई देख्ला जस्तो पो गर्छ त। आफूलाई मनपर्ने कुरा अर्पण गर्नु भन्छ हो। काशी नै घुमियो गया पनि भयो, काशी विश्वनाथको दर्शन गरे मैले। बोले काशी विश्वनाथ भगवानको, श्रीहरि भगवानको। आउँ एउटा भजन हामी श्रवण गरिहालौँ, त्यस पछाडि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, बोले शङ्कर भगवानको। ज्ञानमालाको उत्तरै देला जतिकै गरेर उठेको उठेको हुनुहुन्छ त अहिले, होइन हौ ज्ञानमाला। शिव तिम्रो शरणमा आए आज, बुझे मैले जिन्दगीको साँचो राज। जय शम्भो तालीको कम्भो। शिव तिम्रो शरणमा आए आज, बुझे मैले जिन्दगीको साँचो राजा। शिव तिम्रो शरणमा आए आज, बुझे मैले जिन्दगीको साँचो राजा।
काँडा बीच फुल्नु पर्ने फुल जिन्दगानी, काँडा बीच फुल्नु पर्ने फुल जिन्दगानी, आधी बीच जल्नु पर्ने दीप जिन्दगानी। शम्भु तिम्रो नाम नसम्झी, बाबा तिम्रो नाम नसम्झी, जिउनु नै बेकार। सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार, सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार। शिव तिम्रो चरणमा आए आज, बुझे मैले जिन्दगीको साँचो राजा। पातमा अडेको पानी हाम्रो जिन्दगानी, पातमा अडेको पानी हाम्रो जिन्दगानी। अहिले सुन्दर यो शरीर, अहिले यो खरानी। शम्भु तिम्रो नाम नसम्झी, बाबा तिम्रो नाम नसम्झी, जिउनु नै बेकार। सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार, सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार, सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार, सुमिरन गर्दै आए आज बाबा तिम्रो द्वार। बोले शङ्कर भगवानको, श्री हरि भगवानको, भक्तवत्सल भगवानको। काशी नै गइयो गया पनि भयो, घुमे सबै क्षेत्रमा। लाटा दुखी अनाथका अघि गई, पैसा छरे तीर्थमा। म काशी पनि गएँ, गया पनि घुमे, सबै क्षेत्रमा घुमे, लाटा दुखीको सेवा गरे। भोले भक्तवत्सल भगवानको। हामी कोही माग्ने आयौँ भने के भन्छ भने गरेर खान सक्दैन हो, खुट्टा पनि राम्रै रहेछ, हात पनि राम्रै रहेछ, के मागेर खाएको? ए बाबा खुट्टा पनि राम्रै भएको भए किन चाहिँ मागेर खाएको भन्छौँ। बिचरा त्यो खुट्टा नहुने कहाँ तपाईँको घरमा आउन सक्छ? सक्छ? सक्दैन। यदि खुट्टा थिएन भने तपाईँको घरसम्म माग्न आउन सक्ने थिएन ऊ। त्यो अन्नमा जसको नाम हुन्छ नि त्यो अन्न उसैले पाउनुपर्छ। यो विधाताले रचेको खेल हो यो हो। तर जोसँग सम्पत्ति छ, पैसा रुपियाँ छ, धन दौलत छ, ऊ आएपछि चाहिँ अम्मै कहाँबाट आएको, एक छाक खाएर जानु नि ल। जोसँग छ उसलाई जबरजस्ती खुवाउँछौ, ऊ बस्न पनि चाहँदैन तपाईँको घरमा एकछिन पनि, तर पनि उसलाई हामी के भन्छौँ भने एक छाक खाइदिनु नि मेरो घरमा ल। तर त्यो दुखी आउँछ जब, उसलाई चाहिँ कमाएर खान सक्दैन, केही गरेर खानु नि हो। अन्नमा उसको नाम लेखेको छ।
जसले पाउनु पर्ने उसैको नाम लेखेको छ। कसैले आएर तपाईँको घरको अन्न खाइदिँदैन, त्यो अन्नमा त जसको नाम लेखेको छ उसले पाउनै पर्छ। त्यसकारण मैले लाटा दुखी अनाथका अघि गई पैसा छरे तीर्थमा। ती दिन दुखीको मैले सेवा गरे, ती दिन दुखीलाई हेरविचार गरे, उनीहरूको सेवा गरे, अनाथलाई पढाए मेरो खर्चले। अनि त्यति मात्र होइन, पैसा छरे तीर्थमा, मैले तीर्थमा गएर पैसा छरे। बोली भक्तवत्सल भगवानको। तपाईहरुले छर्नु भएको छ कि छैन? नदीतिर पैसा लाउनुहुन्छ कि हुँदैन हौ? भोलि भक्तवत्सल भगवानको। नदीतिर यसो पैसा लाउनुहुन्छ कि हुँदैन? कसैले लाउनु भएको छ? लु हात उठाउनुहोस् त हेरौँ। अरू कसैले लाउनु भएको छैन? Thank you. एउटा कुरा विचार गर्नु, नदीमा कहिले पैसा लाउनु हुँदैन। पैसा भनेको लक्ष्मी हो, होइन भन्नु त? पैसा भनेको लक्ष्मी हो। लक्ष्मीलाई कहिले आफ्नो हातबाट फ्याँक्नु हुँदैन। त्यो बाघपुलमा कति पैसा खेरो गइसक्यो होला हाम्रो भारतको, होइन भन्नु त? कति घाटा भयो सरकारलाई। अब हामीले त देखेको त हाम्रा पूर्वजहरूले लाउँथे त पैसा नदीमा, त्यही देखेर लाएको हो नि त हामीले, बुझ्नु छैन होइन। अर्काले फ्याँकेको देखेपछि लु भ्याइएन भने पनि खलासीलाई भनी भनी फ्याँकिदेऊ न भाइ, आज म चेपमा परेको छु कि यो बाघपुलमा अलिकति यो चेप फ्याँकिदेऊ न भनेर खलासीलाई भन्नी भनी फ्याँक्न लगाउँछौँ। तर लक्ष्मी हो है, फ्याँक्न हुँदैन। उहिलेका मानिससँग ताँबाका पैसा थिए, ताँबाले जल शुद्ध बनाउँछ, त्यो नदीको जल गएर जनावरहरूले पिउँछन् भनेर हाम्रा पूर्वजले पैसा फ्याँकेको होइन, तामा लगाइदिएको ताँबा जल शुद्ध होस् भनेर। तर अहिले त हामीसँग छैन नि त ताँबाको पैसा, छ छैन। पूजा गर्न जाँदा तामाको लोटा त भेटिँदैन कति कति जग्गा, के को पैसा, पैँचो मागिरहेको हुन्छ। एकपल्ट राधे राधे हो। अहिले पनि फेसनै छ नि त एउटा, होइन? बेलुकी ताँबाको लोटामा राखेर, जगमा राखेर पानी राखेर बिहान पियो भने पेटलाई राम्रो हुन्छ भनेर फेसन बनाइरहेछन् अहिले त। तर पहिलाका मानिससँग ताँबाका गाग्री हुन्थे, बेलुकी ड्याम ड्याम भरेर राखेको हुन्थ्यो। ए नानी त्यो खाली गाग्री राख्नु हुँदैन है कराउँथे, भरेर राख बेलुकी भरेर। अहिले त न गाग्री छ न लोटा छ, सिधै घरमा नल छ, आए आऊ नआए नआऊ पानी, ट्याङ्की त छ नि अब, होइन? पाइप पनि लगाइएको छ, पानी त भए पो त त्यहाँ। त्यस्तो छ। पहिला पहिला त भरेर राखेका हुन्थे ट्याङ्क यो गाग्रीहरू, खाली राख्न दिँदैन थिए। ताँबाको गाग्रीतिर ड्याम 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 भरेर राखेको हुन्थ्यो पानी, अनि त्यही पानी पिउँथे, कोही पनि बिरामी हुन्थेन। अहिले त कहाँबाट थाकेर आएको नल खोलेर यस्तो अन्जुली थापेर दिएको हुन्छ पानी पनि, अनि हामी सबै बिरामी, सबै दुखी छौँ हामी। यहाँ भन्नुहुन्छ यस्तै पुण्य गरेर इन्द्रपदको ऐश्वर्य पाए यति। यहाँ ययातिले सुनाइरहेका छन्, कसलाई? इन्द्रलाई सुनाइरहेका छन्। भण्डारा कति हुन् भतेर कति हुन्, लाखबत्ती बाले कति। यस्तै पुण्य गरेर इन्द्रपदको ऐश्वर्य पाए यति। हो, मैले यी पुण्यहरू गर्दै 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 मैले भण्डारा त कति लगाए लगाए, लाख बत्ती मैले कति बाले बाले, हो, लाखबत्ती किन बालिएको भन्नुहोस् त? पितृको लागि कि कसको लागि हो? एकपल्ट हर हर महादेव। बिचरा स्वर पनि सुकेछ, ठिकै छ ठिकै छ। रावणले थाहा पायो भने फेरि नि डर पो हुन्छ त। बोले आनन्द कन्द भगवानको। लाखबत्ती विशेष गरेर बाल्नुपर्ने भनेको माता दिदी बहिनीहरूले। हामीले अन्जानमा गरिएको रजो धर्म भएको बेला अन्जानमा जनै लगाउने व्यक्तिलाई छोइएको छ, अन्जानमा कता कता कसैलाई छोइएको छ, बारी झारीतिर पसिएको छ भने अन्जानमा गरिएको त्यो दोषलाई निवारण गर्नका लागि, प्रायश्चित्त गर्नका लागि माता दिदी बहिनीहरूले लाखबत्ती बाल्नुपर्छ। पितृको लागि बालिँदैन लाखबत्ती। एकपल्ट हर हर महादेव भनिदिनु। अनि हामीले त देखेको त फेरि भागवत पुराण हुँदा लाखबत्ती बालियो, घरमा पुराण लाउँदा लाखबत्ती बालियो। हो, त्यो समयमा पनि कोही मानिसहरू आएका हुन्छन्, नबुझेका मानिसहरू आएका हुन्छन्, अन्जानमा छुइदिन्छन्, कतिजनाले बार्दैनन् त्यस्ता कुराहरू। यहाँबाट मुक्त हुनका लागि, प्रायश्चित्तको लागि त्यो लाखबत्ती बालिन्छ। यिनले पनि बालेका थिए। सबै आफूले गरेको पुण्यहरू भन्दै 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 गए। हो, भन्दैमा यति मात्र ती पृथ्वीमा चालै नपाई झरे, आफै झर्न पुगिन्छ पुण्य निजका वर्णन त आफै गरे। हो, यदि आफूले गरेको पुण्य आफूले भनिदियौँ भने हाम्रो पुण्य त्यति नै खेर सकिन्छ। यी ययाति पनि झरे, आफूले गरेको पुण्य भन्दा भन्दा आफूले गरेका पुण्य सबै सकियो, एकैचोटि पृथ्वीमा तल आइपुगे। बाठा इन्द्रजीले ययातिका न त झुक्याई झारे तल, आफ्ना पुण्य बयानले गरिदियो तत्काल नै निष्फल। त्यही भएर आफूले गरेको पुण्य कसैलाई नसुनाउनु भनिन्छ। दाहिनेले दिएको देब्रेले थाहा नपाओस्, त्यस्तो दान गर्नुपर्दछ। हो, नभन्नु अरे। तर हामी नराम्रो गऱ्यौँ भने चाहिँ भन्छौँ। एकपल्ट राधे राधे होइन। कतिजनाको आदत त्यस्तो हुन्छ नि, बिहान मर्निङ वक पो जानु पऱ्यो भनेर बिहानै मर्निङ वक गरेर अर्काको फुल चोरिरहेको हुन्छ नि। एकपल्ट राधे राधे होइन, त्यो भगवान्लाई चढ्छ होला त त्यो फुल? विचार गर्नु। त्यो फुल टिप्दा डराउँदै डराउँदै टिपेको हुन्छ उसले। एउटा त त्यो फुलमा सुगन्ध मिसिएको हुन्छ, अर्को त्यो मालिकले देख्छ कि आँखो पनि ठाडो न ठाडो पारेर टिपेको फुल, त्यो फुलमा सुगन्ध अनि उसको डर प्रवेश भएको हुन्छ। अनि लगेर चढाउँदा पनि कसरी चढाउँछौँ हामी भगवान्लाई? भगवान्लाई चढाएको फुल आफूपट्टि फर्काएर चढाउँछौँ, राम्रो देखोस् भनेर होला नि। आफैपट्टि फर्काएर चढाएपछि ए ल ल तँलाई दिनभरि डरै लागोस्, भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ बरु। ढुक्क दिनभरि ढुक ढुक। हो, त्यो चाहिँ भन्नुपर्छ अरे। दाजु, तपाईँ घरमा फुलेको फुल आज मेरोमा छैन, हजुरले आजको लागि दिनुहोस् न ल यो पुष्प भन्दा कसैले पनि नाइ भन्दैनन्, भगवान्को चरणमा जाने पुष्प भनिदिनु अरे। तर भन्दैनन्, चोर्छन् बिहानै मर्निङ वक, मर्निङ वक हो कि अर्कै वक थाहा छैन। तर यहाँ तपाईँहरू त्यस्तो हुनुहुँदैन, अनुहार त्यस्तो छैन नि त तपाईँहरूको। हो, जग्गा जग्गा भनेको नि। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। तर आफूले गरेको राम्रो कार्य नसुनाउनु, नराम्रो मात्र सुनाउनु भनिएको छ। बोले भक्तवत्सल भगवानको। यदि राम्रो कार्य हामीले सुनायौँ भने इन्द्र यहाँ ययाति जस्तो पृथ्वीमा झरिन्छ, आफूले गरेका पुण्य सकिन्छ। यो हातले दान गरिदिनु तर नभन्नु।
दिने गर्नु अरे, दिने जति देउता भन्छन् होइन। कसैले मागे भने के भन्छन्? औ देउता भन्छन् नि त। देउता दिने देउता भइहाल्छ। तँ राक्षस भन्छ, अँ राख्छु भन्छ, त्यो राक्षस भइहाल्छ। त्यस्तो पो हुन्छ। भोले भक्तवत्सल भगवानको। यहाँ 10वटा दानको विषयलाई बताउनु भयो, गौदानको विषयलाई बताउनु भयो, भूमिदान, जसले भूमिदान गर्दछ त्यसको आयु कहिले पनि सकिँदैन। यो भूमिको जबसम्म प्रलय हुँदैन तबसम्म उसले गरेको दानहरू रहिरहन्छ। तिल दान गर्नुपर्दछ, जसले तिल दान गर्दछ भने दुःख दरिद्रता नष्ट भएर जान्छ। तिल छैन भने तिलको तेल भए पनि दान गर्नुपर्छ। तर अहिलेको तिलको तेल त्यति राम्रो छैन है। होर भर बल्छ मट्टी तेलै खनिएको जस्तो। 1 लिटर तिल हेर्नुहोस् त 200 रुपियाँ हो, कतिमा पाउँछ, कसरी पर्छ, कति पर्छ? 200। 1 केजी तिलको दामै लगभग 300-400 रुपियाँ पर्छ होला। अब त्यो तिललाई पिसेर निकालेको तेल 1 लिटर चाहिँ 200 रुपियाँ पर्छ भनेपछि अरिजिनल हो होइन। त्यसमा केही न केही त छ, दाल में कुछ काला है होइन। अरिजिनल तेल पनि पाइन्छ, अलिक महँगो पर्छ, 600-700 रुपियाँ पर्छ होला 1 लिटरको। बरु त्यस्तो तेल दान गरिदिनु पर्दछ। सुवर्ण दान गर्नुपर्दछ, 10 दानमा पर्दैछ है यी कुराहरू। सुनदान गर्नुपर्छ। अब सुनदान भन्न साथ मुन्टो बटारिन्छ होइन, कसलाई गर्ने सुनको दान हो? सुनदान विवाह भएर गएको छोरीलाई बोलाएर सुनदान गरिदिनु अरे। यहाँ त आएको छैनन् नि, फेरि भरै साह्रो पार्लान् नि। भोले भक्त वत्सल भगवानको। विवाहित भएर गएको छोरीलाई एकपल्ट घरमा बोलाएर सुनदान गरिदिनु भन्छ। जसले सुनदान गर्दछन् सधैँभरि खुसी भएर बाँच्न सकिन्छ हो, उसको अनुहारहरू उज्यालो भएर जान्छ। घिउ दान गर्नु भन्छ। एकपल्ट राधे राधे अझै झोटले घिउ दान। हरेक घरमा घिउ हुनुपर्छ अरे भक्तहरू, अलिकति भए पनि। जुन घरमा घिउ छैन पितृ रिसाउँछन्, त्यो घरमा साह्रै साह्रै रिसाउँछन् अरे पितृहरू, भित्रीबाट मन दुखाउँछन् जुन घरमा घिउ छैन। अलिकति भए पनि पहिला पहिला होइन 15मा भए पनि धुप लाउनुपर्छ है, राख्नुपर्छ नानी हो, त्यो नचला भनेर भए पनि राख्थे घिउ। अलिकति भए पनि घिउ हुनुपर्छ। जुन घरमा घिउ छैन त्यो घरमा पितृहरू रिसाउँछन्। त्यहीँबाट त लाग्छ त हामीलाई होइन पितृ श्राप होइन, के के सुनाउँछन् नि अहिले। हो, त्यही कारणहरूले गर्दाखेरि हामीलाई ती श्रापहरू लाग्दछ, पितृहरू रिसाउँछन्। भरिसकिए धुप त घिउको धुप लगाउनु भन्छ पितृहरूको लागि। भोलि आनन्द कन्द भगवानको। भोजन गर्दा पनि अलिकति घिउ लगाएरै पो खानु भन्छ त। अलिकति भए पनि सुगन्ध भए पनि अलिकति भए पनि लगाएरै खाएको राम्रो भन्छ। वस्त्रदानहरू गर्नु, वस्त्रदान हामीले विषयलाई सुन्यौँ। घरमा कोही बेला नन्दहरू आएको बेला, विवाह भएर गएको नन्दहरू घरमा आएका छन् भने उनीहरूलाई भाउजूले आफ्नो हातले दान गरिदिनु अरे, आफूलाई मन परेको कुरा। भोले भक्त वत्सल भगवानको। कन्यादान, अन्नदान, यी सबै थोक हामीले जीवनमा 10 दानहरू गर्नुपर्दछ। प्राप्ते कलियुगे घोरे पुण्य नरा पुण्य विवर्जित। तबलाको आवाज मोनिटरमा, दुराचार रता सर्वे सत्यावर्ता परङ्मुखा।
प्राप्ते कलियुगे घोरे नरा पुण्य विभर्जिता दुराचाररता सर्वे सत्यवार्ता पराङ्मुखा। तर यो कलियुगमा दान भन्न साथ मुन्टो बटार्छन्, पो भन्छ त। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। किन? किनकि कली प्राप्ति कलियुगे घोरे, किनकि कलियुगमा मनुष्य पुण्य कर्मबाट टाढा रहन्छन्, पुण्य कर्म भनिसक्दा टाढा रहन्छन्, तर तास भनेपछि पैसा चोरी चोरी हिँड्छन्। एकपल्ट राधे राधे, टाइम पास हैन, टाइम पास भन्छ बिचरा, उसकै उमेर टाइम पास समयले पास गरेको थाहा छैन, टाइम पास भन्दै खेल्छ। बोले भक्तवत्सल भगवानको। मेलातिर जान रुचाउँछन् अरे, पुण्य कर्म छोडेर पिकनिकतिर जान रुचाउँछन्, भरिसके अरूको बारीको काँक्रा चोर्न रुचाउँछन् अरे। बोले आनन्दकन्द भगवानको। अरूको बारीमा के फलेको छ त्यस्तैपट्टि मात्र यो ध्यान जान्छ अरे कलियुग लागिसकेपछि। त्यसकारण यिनीहरूले के गर्ने त? तस्य ध्यायन मात्रेण पुराणस्य द्विजोत्तम सर्वोत्तमस्य शैवस्य ते यस्यन्ति सुसद्गति। यहाँ सुतजी भन्नुहुन्छ, तस्य ध्यायन मात्रेण पुराणस्य द्विजोत्तम सर्वोत्तमस्य शैवस्य ते यस्यन्ति सुसद्गति। तस्य ध्यायन मात्रेण, जसले यस्ता व्यक्तिहरूले यो सर्वोत्तम शिव महापुराण ध्यान दिएर सुने मात्र पनि सम्पूर्ण पापहरूबाट मुक्त भएर जान्छन् र परमपदलाई प्राप्त गर्दछन्। तर शुद्ध भएर सुन्नुपर्दछ अरे, शुद्ध भएर बस्नुपर्दछ अरे। यहाँ ऋषिहरू प्रश्न गर्दछन्, के भने त? सदाचारं श्रवायासु येन लोकान् जयेत् बुध धर्म धर्ममयान् ब्रूहि स्वर्ग नरकदस्तथा। हे गुरुदेव, हामीलाई सदाचारको विषयलाई बताइदिनुहोस्। उसो भए हामी कस्तो प्रकारले शुद्ध भएर बस्नु। ए नानी, त्यो खुट्टा यता देखाइदिएकोमा thank you. सदाचारको विषयलाई बताउनु भयो, कस्तो प्रकारले शुद्ध भएर बस्नुपर्छ गुरुदेव, हामीलाई यो सदाचारको विषय बताइदिनुहोस् भनेर सदाचारको विषयलाई सोध्न लाग्नुभयो। आउँ हामी सङ्गीतज्ञ कलाकारबाट एउटा मिठो भजन। यसो ढाडहरू दुखेको छ, खुट्टाहरू दुखेको छ, ऊ त्यसरी पछार्नुभन्दा उठेर नाचेको राम्रो होइन, जिउ दुखेको राम्रो हुन्छ। जो भजनमा नाच्छ ऊ धेरै वर्ष बाँच्छ, जो भजनमा नाच्छ ऊ चौरासीमा नाचिराख्नु पर्दैन। त्यही भएर कति त्यो कुटुम्बा कुटुम्बा नाच्नु, भगवान्को भजनमा नाच्नुपर्छ होइन। गोजीमा दम छैन भन्यो, कुटुम्बा कुटु भन्यो, बरु भजनमा नाच्नुपर्छ। यहाँ हामीले प्रसङ्गलाई सुन्दै थियौँ। ऋषिहरू यहाँ भन्दछन्, सदाचारं श्रवायासु येन लोकान् जयेत् बुध धर्मा धर्ममयं ब्रूहि स्वर्ग नरकदस्तथा। सदाचारं श्रवायासु। हे गुरुदेव, हामीलाई सदाचारको विषयलाई बताइदिनुहोस्। कसरी सदाचारमा रहेर उनै भगवानको पूजन गर्नु, उनैको ध्यान गर्नु, उनैको मनन गर्नु, यो विषयहरू हामीलाई बताइदिनुहोस्। हामी त अनजान छौँ, अज्ञानी छौँ। बोले भक्तवत्सल भगवानको। बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन। सबले भन्नु त, बोल्न साइली माइली अन्तरी कान्छी भन्न हुँदैन। खासा खुसु गर्नु हुँदैन, खासा खुसु गर्नु हुँदैन। हो, अलिक जोडले। साइली माइली अन्तरी कान्छी भन्न हुँदैन, साइली माइली अन्तरी कान्छी त भन्नै हुँदैन। भोलि भक्तवत्सल भगवानको। यो खासा खुसुक त खतरा पो त। त्यो खासा खुसुक गऱ्यो भने नि छेउको मान्छेलाई मेरै पो कुरा गरेको जस्तो पो लाग्छ होला त, होइन? एकपल्ट राधे राधे। गाउँमा दुईजना दाजु र भाउजू साह्रै मिल्थे अरे क्या। अब फेरि गाउँको मान्छेले मिलेको त देख्नै पो हुँदैन त। एकपल्ट हर हर महादेव। दुईजना चाहिँ खै सधैँ मिल्दो रहेछ नि, एक दिन त झगडा परेको नि हेर्न मन लागेको थियो, लागे पो पर्छ नि त। कतिखेर चाहिँ झगडा पर्छ र हेरौँ भइरहेको हुन्छ मान्छेलाई। एउटा भाइले भनेछ अरे, भोलि हेर्नु ल म दुईजना झगडा पारिदिन्छु भनेर बनाउँछस् तैँले, कस्तो मिल्छन् पो त दुईजना त। कति मिल्छन् कति मिल्छन्, सबै गाउँको मान्छेले कुरा पो गर्छन् त। तर पनि म झगडा बनाइदिन्छु। कसरी बनाउँछु? भोलि हेर्नु नि, भोलि बिहानै उठेर खाजासाजा खाइसकेर दाजु र भाउजू गएर मकै गोड्दै रहेछ, अलिक ठुल्ठुलो भएको रहेछ। मकै गोड्दै गर्दा त यो भाइ आएछ, आज हेर्नु ल दुईजनालाई झगडा बनाइदिन्छु। हो, गएछ, भाउजू हजुर नानी यता आउनुहोस् त, किन बोलाएको नानी भनेर भाउजू पनि गइन्, साह्रै राम्रो। अनि भाउजू कान दिनु नि, के भन्ने नानी? होइन कान चाहिँ दिनु नि। भाउजूले पनि यसो कान थापेको त त्यो भाइले भाउजू खासा खुसुक भन्दैछ। के भनेको भाइ? होइन खासा खुसुक। त्यति नै हो भाउजू, त्यति नै। गइहाल्यो यो मान्छे त। अब श्रीमानले सोध्यो, औ के भने त्यो मान्छेले भन त, होइन हौ खासा खुसुक गरेको भनिन् भाउजू। अनि म यहीँ छु, के को खासा खुसुक गरेको? होइन हौ तपाईँ बुझ्नु हुँदैन, खासा खुसुक मात्रै गरेको हो। त्यही त, तेरो बुढो म यहाँ यहीँ बसिरहेको छु, तँ चाहिँ गएर अर्कोसँग खासा खुसुक गर्छस्? हँ, किन चाहिँ गरिस् मेरो छेउमा? भन् कि भन्। होइन हौ खासा खुसुक मात्रै गरेको, अब तपाईँलाई के भन्नु र? हो त्यही भन्, के भने त्यो खासा खुसुकमा भन् के भन्, दुईजनाको घमासान मकै बारीमा त। त्यही भएर यो खासा खुसुक गर्नु हुँदैन, खासा खुसुक गर्नु हुँदैन। कथा सुन्न बसेपछि त्यो चल्दै चल्दैन। बोले आनन्द कन्द भगवानको। यहाँ सदाचारको विषयलाई बताउनु हुँदै थियो, खासा खुसुकले कहाँ पुर्याइदियो त, होइन? यहाँ सुतजी भन्नुहुन्छ, आयुर्द्वेष समरणम पापम भाग्यम तथैव च व्याधि पुष्टिस्तथा सत्य प्रातरुत्थान दिक्फलम्। आयुर्द्वेष समरणम पापम भाग्यम तथैव च व्याधि पुष्टिस्तथा सती दिक्फलम् आयुर्द। बिहान बिहान उठेर आठैवटा दिशालाई प्रणाम गर्नु भन्छ। कतिवटा दिशा? अझै जोडले आठवटा। तर हामीले सुनेको त चारवटा मात्रै छ होइन? पूर्व पश्चिम उत्तर दक्षिण मात्रै सुनेको, यो आठवटा कहाँबाट आयो गुरुजी भन्नुहुन्छ होला फेरि। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान तल अनि माथि 10वटा पो छ अझै। कतिवटा छ? 10वटा पो छ अझै। त यो आठवटै दिशालाई पहिले बिहान उठेर पूजा गर्नु, नमस्कार गर्नु, प्रणाम गर्नु आठैवटा दिशालाई। भरिसके बिहान उठेर त्यत्तिकै बेड नछोड्नु भन्छ। हामी त है जुरुक्क उठेर ब्ल्याङ्केट फ्याँकिदिइराखेर ल ढिलो भइसक्यो छिट्टो भनेर चाहिँ गएर, तर कहिले पनि त्यस्तो नगर्नु नि, एकछिन समय राखेर बेडमा बस्ने एकैछिन। अनि जसले हामीलाई यो संसारमा आउने मौका दिनुभयो उनै परमात्मा भगवानलाई भन्नु अरे बिहान उठेर, हे भगवान तपाईँले मलाई यो दुईटै आँखा दिनुभएको रहेछ नि, कतिजनाको त त्यो दुईटा आँखै छैन प्रभु, मलाई त दुईटै आँखा दिनुभएको रहेछ, म अहिलेसम्म जीवित छु, तपाईँलाई thank you. बिहान उठेर हजुरलाई धन्यवाद छ, यो दुईटै हात दिनुभएको रहेछ परमात्मा तपाईँलाई धन्यवाद। तपाईँले मलाई सुन्दर शरीर दिनुभएको रहेछ, दुईटै पाउ दिनुभएको छ, कान पनि राम्रै सुन्छु, हो हजुरलाई धन्यवाद। बिहान उठेर राम्रो कुरा मात्र सोच्नु अरे बिहान उठेर। अनि हातहरू हेरेर बिहान त्यत्तिकै भुइँमा नझर्ने, पहिला त हातहरू हेरेर भन्नु, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम् करमूले तु गोविन्द प्रभाते करदर्शनम्। बिहान उठेर हातहरू हेर्नु, हातहरू हेऱ्यो भने हाम्रो 14 भुवनको दर्शन हुन्छ। बिहान उठेर हात हेऱ्यो भने 14 भुवन, अतल वितल सुतल तलातल रसातल महातल पातल भू भुव सह मह जन तप सत्यलोक सबै बिहान उठेर हात हेऱ्यो भने हातमा दर्शन हुन्छ। यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 14 भुवन त यो हातमा छ हाम्रो। बिहान उठेर हात हेऱ्यो भने यहाँ शङ्ख र चक्रको दर्शन हुन्छ। तब हामीलाई यस्तो लाग्छ, हो म पक्का सनातनी रहेछु, मलाई त भगवानले शङ्ख र चक्रको छाप दिएर पठाउनु भएको रहेछ भनेर हामीलाई पक्का सनातनी हुनुमा गर्व लाग्छ। हो हामी सनातनी हौँ, शङ्ख र चक्रको छाप दिएर पठाउनु भएको छ, म पक्का सनातनी रहेछु भन्ने कुरा हामीलाई थाहा हुन्छ। आफ्नो धर्म छोड्न मन लाग्दैन। पुर्खौँदेखि मानेर ल्याएको यो धर्म हो, हामी सनातनी हो, जसको हातमा शङ्ख र चक्र छ। जसले पनि जन्म लिएको छ उसले शङ्ख र चक्रको छाप लिएरै आएको छ संसारमा। तर नबुझेर पो जान्छन् त। तर गए पनि के गर्नु र, शङ्ख र चक्र बोकेरै गएको छन् होइन। अब जानै पर्यो भने त हातै काटेर गएको भए हुन्थ्यो। हाम्रो शङ्ख र चक्र भगवान चाहिँ कता खोलामा विसर्जन गरिरहेका छन्, उता कतातिर विसर्जन गरिरहेका छन् र अनि गएको म अर्को धर्म, ए तिम्रो बानी सुधार न, के धर्म सुधारेको? पहिला त धर्म भनेको नै व्यवहार हो। हामीलाई चाहिँ कसैले प्रश्न गर्छन्, धर्म भनेको के हो? What is the definition of dharma? हामीलाई चाहिँ के लाग्छ भने धोती लाएको छ होइन, फेटा लाएको छ, पहेँलो न पहेँलो चन्दन तिलक घन्टी बजाइरहेको छ, ओहो त्यसले त धर्म गर्यो भन्ने लाग्छ हामीलाई। होइन, त्यो धर्म नै कर्म नै धर्म हो, कर्तव्य नै धर्म हो। तपाईँ जुन स्थानमा हुनुहुन्छ, आमा हुनुहुन्छ भने आमाको धर्म निभाउनु नै तपाईँको धर्म हो। त्यो हो, शङ्ख र घन्टी बजाउनु, आरती घुमाउनु धर्म होइन। जसले जस्तो कर्म गर्नुहुँदैछ त्यो धर्मसँग जोडिएको छ भने त्यसलाई धर्म भनिन्छ। तर मान्छे चाहिँ धर्म बदलेको भन्दै अर्कोतिर जान्छन्। तर सबैभन्दा सर्वश्रेष्ठ धर्म त हाम्रो धर्म हो, जसलाई सनातन भनिन्छ, अनन्त भनिन्छ। अनन्त भनेको न अन्त, यो न कहिले अन्त हुन्छ। जबसम्म जहिलेदेखि थियो जबसम्म यो संसार रहन्छ तबसम्म यो न अन्त अनन्त छ यो। बोले भक्तवत्सल भगवानको। त्यही भएर बिहान उठेर उनै परमात्मालाई सम्झना गरेर हात हेर्नु बिहान भन्छ। एकपल्ट हर हर महादेव। अझै झोटले खिचडी जस्तो। आयुर्दोषस्मरणं पापं भाग्यं तथैव च व्याधिपुष्टिस्तथा शक्ति प्रातरुत्थानदिक्फलम्। उठेर हातहरू हेर्ने, भगवानलाई प्रणाम गर्ने। बिहान आठ दिशालाई उठेर हातहरू हेर्नु पर्दछ। बिहान उठेर त्यत्तिकै पृथ्वीमा टेक्नु पनि हुँदैन। पहिला त पृथ्वीलाई प्रणाम गर्नुपर्छ, त्योभन्दा पहिला, योभन्दा अगाडि यसो गरेर श्वास विचार गर्नु है। श्वास विचार गर्नु पहिले बेडमा बसेर तपाईँको दाहिने श्वास चल्दैछ कि देब्रे श्वास चल्दैछ। बोले भक्तवत्सल भगवानको। भाइ मोनिटरको अलिक उयो गर, पुरै सुकिसक्यो त, के भयो? बोले सच्चिदानन्द भगवानको। श्री हरि भगवानको। हामी जन्मिँदा कुनै साइत हेरेर जन्मेका होइनौँ। एकपल्ट राधे राधे। अब मर्ने बेला हुन्छ, साइत हेरेर कोही पनि मर्दैनौँ। मर्छौँ? मर्छौँ बोल्नु नि फेरि, मर्दैनौँ नि त। साइत हेरेर मर्दैनौँ। जन्मिँदा पनि साइत हेरेर जन्मेको होइनौँ। जन्मिँदा के लिएर आएका थियौँ? श्वास लिएर जन्मेको। मर्दा श्वास छोडिराखेर मरिन्छ भनेपछि खेला केमा छ भन्दा यो श्वासमा छ। हाम्रो शरीरमा 72,000 नाडीहरू छन्, त्यसमध्ये पनि 10 विशेष गरेर मानिएको छ। 10मा पनि 3लाई विशेष गरेर मानिएको छ, जसलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। मुख्य यो तिनटालाई विचार गर्नुपर्ने हुन्छ। बिहान उठ्दा विचार गर्नु, तपाईँको दाहिने नाकबाट बेसी श्वास चल्दैछ कि देब्रे नाकबाट श्वास चल्दैछ, विचार गर्नु। दाहिने नाकबाट बेसी श्वास चल्दैछ, दाहिने पाउ राखेर पृथ्वीलाई प्रणाम गरेर समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। मन्त्रांश पनि जप गर्ने होइन भने पृथ्वीलाई प्रणाम गरेर दाहिने श्वास चल्दैछ भने दिनको सुरुवात दाहिने पाउले गर्ने। देब्रे श्वासमा देब्रेपट्टिको नाकबाट बेसी श्वास आउँदैछ भने देब्रेपट्टिको नाकले श्वास आउँदैछ यदि भने देब्रे पाउ राखेर दिनको सुरुवात गर्ने। अनि गएर आफू उत्तर फर्किएर त्यो ऐना दक्षिणपट्टि फर्केको ऐना आफू चाहिँ उत्तरपट्टि फर्केर ऐना हेरेर मुसुक्क हाँस्नु अरे, भाग्यमानी हुन्छ अरे त्यो मान्छे। एकपल्ट मुस्कुराउनु त सबैजना, के हुप्प परिरहेको हो त। बोले आनन्द कन्द भगवानको, श्रीहरि भगवानको।
हाँस्नु अरे, त्यही त्यतिखेर चाहिँ अब सुरु गर्नु अरे हाँस्नु, मुस्कुराउनु अरे बिहान उठेर। दिन हाँसेर बित्छ, तर हाम्रो आदत त्यस्तो छैन। एकपल्ट राधे राधे। बिहान उठेदेखि हुनु पनि रिस उठ्दो हो, श्रीमान 8 बजीसम्म सुत्छ। बिहान उठेर मैले मात्रै गर्नुपर्छ, उच्ची सुतेको सुतेको गर्छ, अहिले ल्याएर पानी खनाइदिन्छु अहिले म। बिहानै दिमाग खराब होइन? ओहो, एउटा रिसाएपछि अप्प मेरो छोरालाई किन कराउँछस् है भनेर उता सासु आउँछिन् बेलना लिएर। बिचरा बुहारी पनि चिम्टा बोकिरहेको हुन्छन्, चिम्टा र बेलनाको सुरु हुन्छ त्यहाँदेखि। बिचरा त्यो छोरा सुत्न त सुतिरहेको थियो अघि, अब ऊ अचानकमा पर्छ। बोले आनन्द कन्द भगवानको, श्रीहरि भगवानको। परिसके त्यस्तो नहोस् कुनै पनि घरमा। बिहानीको समयमा त यस्तो घर भगवान्ले मन पराउनुहुन्छ। मलाई टाइम पनि भन्दै गर्नु ल, घडी बिर्सेछु आज मैले, कि दिइराख्नु एउटा घडी। बोले आनन्द कन्द भगवानको। त्यो कसरी हेर्नु मोबाइल? त्यो घर भगवान्ले मन पराउनुहुन्छ। बिहान जुन घरमा घन्टी बज्छ, बिहान जुन घरमा शङ्ख बज्छ। तर फेरि शङ्ख बजाउनु भन्दा एउटा कुरा प्रश्न उठिहाल्छ, माता दिदीबहिनीहरूले शङ्ख बजाउनुहुन्छ कि हुँदैन भन्छन्। हाम्रा पुर्खाहरूले बजाउन दिएनन् माता दिदीबहिनीहरूले। किन दिएनन् भन्दा अघि गरेको ओम ओम भन्दा र शङ्ख बजाउँदा नाभि दबिन्छ, दुईटा चिजमा। पछि गएर मेरो सन्तानले, मेरो छोराछोरीले, मेरो छोरीले सन्तानहरू नहोला कि पछि गएर गर्भ डिस्टर्ब होला कि, यो शङ्ख बजाउँदा बल पर्छ, पछि गएर गर्भ बिग्रिन्छ, त्यही भएर नबजाऊ है भनेर हाम्रा पुर्खाले भनिदिए। गर्भ पछि गएर राम्रै हो सन्तानहरू भन्नको लागि नबजाउनु भनियो। तर जसको शरीर राम्रो छ, पेटहरू राम्रो छ, स्वस्थ छ, आफू सुरक्षित छु, पेटमा कुनै प्रकारको रोग छैन भने बिहान उठेर ढुइँ के ढुइँ छिमेकीलाई डिस्टर्ब हुने गरी बजाउँदा पनि केही हुँदैन, बजाउनु पो भन्छ त शङ्ख त। तर फेरि एकजनाले बजाउनु हुँदैन। कसले? आस्थामाको बिरामी हुनेले, होइन? यदि उसले शङ्ख बजायो भने भोलि बिहानै उसलाई पनि त्यही शङ्ख बजाएर लान्छन् खोलामा। जिन्दगी चल्न त चल्या छ, रामको भरमा छ, उनैको भरमा छ। त्यही कारण उनीहरूले चाहिँ बजाउनु हुँदैन, अरूले चाहिँ बजाउनु पर्छ। एकपल्ट हर हर महादेव भनिदिनु होला।